सर्वप्रथम त तपाई सम्पूर्णमा मेरो तर्फबाट नमस्ते। सधैँ चाहिँ आज पनि मैले आज एउटा कथा लिएर आएको छु। होप तपाईहरुले मन पराइदिनुहुन्छ होला। तपाईहरुलाई मन पर्यो भने सेयर गर्न नभुल्नुहोला। कथा कस्तो भन्नुहुन्छ भने समय र सम्पत्ति बीचको। कसैलाई समय धेरै प्यारो हुन्छ, कसैलाई सम्पत्ति। अब त्यही विषयमा तपाईहरुलाई म एउटा छोटो मिठो कथा भन्न गइरहेको छु। एका देशमा एकजना व्यक्ति थिए। ती साह्रै मेहनती थिए, तर लालची पनि धेरै थिए। उनमा एक क्रूर थियो, मनमा एउटा जिद थियो कि पैसा कमाउनु पर्छ लाइफमा धेरै नै, किनभने संसारमा जहाँ पनि इभन अहिले पनि मान्छेको सफलता पैसासँग दाज्ने गरिन्छ। जोसँग धेरै पैसा छ ऊ सफल व्यक्ति, जोसँग पैसा छैन ऊ असफल। I mean जोसँग धेरै पैसा छ त्यसलाई ज्यादा प्राथमिकतामा राख्ने गरिन्छ। एकजना यङ युवक थिए, तिनलाई पनि त्यस्तै लागेको थियो कि पैसा लाइफमा धेरैभन्दा धेरै कमाउनु पर्छ भन्ने। मेहनत गर्दै गए, भर्खर यङ थिए, 18 वर्षदेखि उनले मेहनत गर्दै गए, पैसा पनि कमाउँदै गए, पैसा कमाउँदै गए, मेहनत गर्दै गए। जति धेरै कमाउँदै गए उनी त्यति धेरै बिजी हुँदै गए, जति धेरै कमाउँदै गए त्यति धेरै बिजी हुँदै गए। 29-30 वर्षको उमेरमा त उनले धेरै नै पैसा कमाए, बिहे गरे, छोराछोरी भए, नाति नातिना भए, छोराछोरीको बिहे गरेर दिए। त्यतिखेरसम्म उनी धेरै धनी भइसकेका थिए पैसा कमाउँदा कमाउँदा। तर उनले जति पनि आफ्नो जीवन कालमा 24 घन्टामा सिर्फ 6 घन्टा सुतेर बाँकी सम्पूर्ण समय उनी आफ्नो कामप्रति दिन्थे। उनले कहिले छुट्टी होलिडे भनेनन्, कहिले पनि चाडपर्व भनेनन्, जहिले पनि कामको काम, कामको काम। किनभने जति पैसा कमाउँदै गए मान्छे त्यति बिजी हुँदै जान्छ, जति मान्छे पैसा कमाउँदै गयो अरू मान्छे त्यति बिजी हुँदै जान्छ। खालि काममा मात्रै फोकस गर्ने, काममा मात्रै फोकस गर्ने गए। उमेर बित्दै गयो, उनी पनि 70को छेउछाउ पुगे। अनि एक दिन कामतिरै जाँदै थिए गाडीमा जाँदा जाँदै गाडी चाहिँ अर्को गाडीसँग ठोकिन पुग्यो। दुईटा गाडी ठोकिएपछि उनी अलिक वृद्ध पनि थिए, उमेर पनि अलिक गइसकेको थियो, उनलाई चोटपटक लाग्यो अनि हस्पिटल पुर्याइयो। हस्पिटल पुग्दाखेरि जब उनी बेडमा तपाईँको हस्पिटलको बेडमा पुगे, अब अरूभन्दा उनी अलिक वृद्ध भएकोले गर्दा उनलाई चाहिँ निकै नै चोट लाग्न पुग्यो अनि उन चाहिँ लगभग लास्ट स्टेजमा आइपुगेका थिए, मृत्युको नजिक। अनि त्यतिखेर उनले मात्र यमराजलाई देखे अनि यमराज आएर उनलाई भन्यो, अब हेर, अब तिम्रो चाहिँ यो पृथ्वीलोकबाट जाने बेला आइसक्यो, अब तिमी यहाँबाट जान्नुपर्छ, अब तिम्रो सिर्फ 2 घन्टा टाइम छ भनेर यमराजले उनलाई भन्यो। अनि त्यसो भनेपछि बल्ल ती व्यक्तिले आफ्नो परिवारलाई सम्झे, आफ्नो श्रीमतीलाई सम्झे, छोराछोरीलाई सम्झे, ज्वाइँलाई सम्झे, आफन्तहरूलाई सम्झे। ओहो, ती त काम गर्दा गर्दै व्यस्त, यति व्यस्त भए कहिले आफन्तको लागि समय निकाल्न सकेनन्, कहिले आफ्नो परिवारको लागि उनले कहिले पनि समय छुट्याउनै सकेनन्। 24 घन्टामा 18 घन्टा त उनी काममै व्यस्त हुन्थे। न कहिले छुट्टी भने, कहिले न भोट भने, न के भने, कामको काम कामको काममा लागिरहे। तर जब उनी मृत्युशय्यामा त्यो बेडमा थिए, त्यतिखेर उनले यमराजलाई भेटेपछि उनले ती सारा कुराहरू सम्झे। अनि यमराजलाई उनले अनुरोध गरे, यमराज, म यत्रो वर्षको भएँ, 18 वर्षदेखि मैले काम गर्न थालेको, पैसाको पछि कुदे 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 मसँग यथासम्पत्ति पनि भयो, धेरै काम पनि गरेँ लाइफमा, तर मैले एउटा काम गरिनँ, मैले मेरो परिवारलाई कहिले पनि समय दिइनँ, मेरो छोराछोरीको लागि दिइनँ, मैले मेरो आफ्नो श्रीमतीको लागि दिइनँ, अरू त अरू खुद आफ्नो लागि पनि दिइनँ। कहिले म घुम्न गइनँ, कहिले राम्रो खान गइनँ, कहिले मेरो परिवारसँग बसेर आनन्दले एक दिन 24 घन्टा समय बिताउन पाइनँ। त्यसैले यमराज, मलाई तपाईँले जसरी पनि 2 दिनको टाइम दिनुहोस् भनेर ती व्यक्तिले यमराजसँग अनुरोध गरे। तर यमराजले भने, अह हुन्न, अब समय तपाईँको छैन, हुन्न भनेर यमराजले ती व्यक्तिलाई जवाफ दियो। अनि फेरि तिनले भने, मसँग सम्पत्ति धेरै छ, यसको तपाईँ 90% सम्पत्तिसम्म लग्नुहोस्, मात्र मलाई 10% दिनुहोस्, मलाई सिर्फ 2 दिन दिनुहोस् भनेर फेरि रिक्वेस्ट गरे। तर यमराजले अझै पनि भन्यो, अह हुन्न, तपाईँले पाउनुहुन्न, तपाईँको समय गइसकेको छ भनेर यमराजले ती व्यक्तिलाई पुनः भन्यो। अनि फेरि तिनले यमराजलाई हात जोडे अनि भने, मलाई सिर्फ तपाईँले अब 2 घन्टाको टाइम दिनुहोस्। गफ गर्दा गर्दै लगभग अब समय पनि सकिसकेको थियो, 10 मिनट बाँकी थियो। यमराजले भन्यो, अह हुन्न अब। उनले भने, तपाईँ मेरो सम्पत्ति जति पनि छ त्यो सबै लग्नुहोस्, केही सामान म छोरीको लागि किन्छु, केही सामान मेरो नाति नातिनाको लागि किन्छु, केही सामानहरू मैले श्रीमतीलाई दिनु छ, केही समय मेरो छोराको लागि सामान किनिदिनु छ, छोरीको लागि, ज्वाइँको लागि, आफन्तको लागि केही कुरा किन्ने पैसा मसँग राख्छु र किनेर बाँकी सम्पूर्ण सम्पत्ति म तपाईँलाई दिन्छु, सिर्फ मलाई तपाईँले 1.5 घन्टा दिनुहोस् भनेर ती व्यक्तिले यमराजसँग हात जोडेर मागे। तर पनि यमराजले ती व्यक्तिलाई 1.5 घन्टा त के 1.5 मिनटको समय पनि दिन अस्वीकार गर्यो, दिनै चाहेन। कथा छोटो छ, यसको मतलब चाहिँ यो कथाबाट सिक्नुपर्ने पाठ चाहिँ के हो भन्दाखेरि हामी समय भइन्जेल पैसाको पछि कुद्छौँ, सक्सेसको पछि कुद्छौँ, आफ्नो परिवारलाई, आफ्नो साथीभाइलाई, आफन्तहरूलाई समय दिँदैनौँ। त्यसो नगरौँ, समयमै सोचौँ भन्ने कुरा चाहिँ यसबाट बुझिन्छ यो कथाबाट। अनि अर्को कुरा समय र सम्पत्ति। हेर्नुहोस्, सम्पत्ति कमाउन उसलाई 18 वर्षदेखि 70 वर्षसम्मको उमेर हुन्जेल उसलाई चाहिँ त्यति सम्पत्ति कमाउन टाइम लाग्यो। तर लास्ट समयमा उसले यमराजसँग सारा सम्पत्ति म दिन्छु, सिर्फ मलाई केही घन्टा, केही पल, केही मिनट दिनुभन्दा पनि उसले यमराजबाट पाउन सकेन। त्यसको मतलब सम्पत्तिभन्दा समय धेरै बलवान छ। समयको मूल्य कसैले करोडौँमा, अरबौँमा गर्न सक्दैन। समयको मूल्य यो बहुमूल्य छ, यसलाई समयलाई किन्न सकिँदैन। तपाईँले सारा संसारका सम्पत्ति एक साइडमा राख्नुभयो र तपाईँले एक सेकेन्ड समय पनि माग्नुभयो भने त्यसको बदलामा तपाईँले पाउन सक्नुहुन्न। मतलब समय सम्पत्तिभन्दा धेरै मूल्यवान छ भन्ने कुरा चाहिँ यो कथाबाट हामीले सिक्न सक्छौँ। त्यसैले साथीहरू, ड्युटी गर्नुहोस्, रमाउनुहोस्, तर आफ्नो लागि पनि समय निकाल्नुहोस्, आफ्नो परिवारको लागि पनि निकाल्नुहोस्, आफन्तको लागि निकाल्नुहोस्, छरछिमेकीको लागि निकाल्नुहोस्। डाइरेक्टली भेट्न नसके पनि यसो फोनमा गफ गर्ने, के छ कसो छ भन्ने साथीभाइहरूको लागि यसो केही क्षण निकाल्ने गर्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद। अनि यदि तपाईँहरूलाई यो मेरो कथा मन पर्यो भने सेयर गर्न नभुल्नुहोला। यो युट्युबमा म नयाँ नयाँ छु, यसरी नै म चाहिँ कथाहरू भन्दै जान्छु, तर तपाईँहरूले अलिकति सेयर गरेर भ्युज बढाइदिनु होला, अलिक साथीहरूसँग पुगोस् भन्न चाहन्छु। यदि मनबाट तपाईँहरूलाई चित्त बुझेर मन पर्यो भने मात्र। हस् त, धन्यवाद।